एकछिनमा एउटा यस्तो मान्छेको कल्पना गरौँ है, जीवनभर सरकारले लगाउने कर र भन्सारले देशको अर्थतन्त्रलाई पुरै बर्बाद पार्छ भनेर वकालत गर्ने मान्छे।
स्वतन्त्र बजारको पक्षमा एकदमै ठूलो क्रान्ति नै ल्याउने मान्छे भनौँ न।
हो नि। अनि स्वतन्त्र बजारको पक्षमा संसारै परिवर्तन गर्ने एउटा युगान्तकारी किताब लेख्ने त्यही व्यक्ति आफ्नो जीवनको अन्तिम समयमा आएर
त्यही सरकारको एउटा कडा कर अधिकृत बन्छ।
ठ्याक्कै, भन्सार उठाउने हाकिम बनेर काम गर्छ। सुन्दा अलि पत्याउनै गाह्रो, एकदमै अचम्म लाग्छ नि, होइन र?
एकदमै। तर आज हामी जसको विचार र सिद्धान्तलाई गहिराईसम्म खोतल्न गइरहेका छौँ, उहाँको जीवनको यो एउटा यथार्थ नै हो।
हो, त्यसैले आजको यस विस्तृत र गहिरो अध्ययनमा हामी एडम स्मिथ र उनको त्यो एकदमै चर्चित पुस्तक द वेल्थ अफ नेसन्ससँग जोडिएका स्रोत सामग्रीहरूको विश्लेषण गर्दैछौँ।
सन् 1776मा प्रकाशित भएको किताब, जसले साँच्चै भन्नुपर्दा आधुनिक अर्थशास्त्रलाई नै जन्म दियो।
एकदम सही। आजको हाम्रो मुख्य उद्देश्य भनेकै त्यही हो। यो चर्चित अदृश्य हात अथवा इन्भिजिबल ह्यान्डले भित्रभित्रै कसरी काम गर्छ र शताब्दीौं पुराना यी विचारहरू आजको हाम्रो यो आधुनिक अर्थतन्त्रमा किन उत्तिकै सान्दर्भिक छन् भनेर पत्ता लगाउने।
यो विषय आफैमा अत्यन्तै रोमाञ्चक छ क्या, किनभने आधुनिक पुँजीवादको जग बुझ्नका लागि हामीले एडम स्मिथले त्यो तत्कालीन समाजको सोचलाई कसरी पुरै उल्टाइदिए भन्ने कुरा बुझ्नै पर्छ।
भनेको त्यो बेलाको माइन्डसेट अलि फरक थियो।
धेरै नै फरक थियो नि। त्यो समयमा अर्थतन्त्र भनेको केवल एउटा अभावको व्यवस्थापन हो भन्ने मानिन्थ्यो क्या। स्रोतहरू एकदमै सीमित छन् र त्यही सीमितताको घेराभित्र मात्र चल्नुपर्छ भन्ने सोच थियो।
ए, अभावलाई मात्रै व्यवस्थापन गर्ने।
हो, तर स्मिथले त्यसलाई उत्पादन, सहकार्य र आदान प्रदानको एउटा एकदमै फराकिलो र गतिशील सोचमा परिवर्तन गरिदिए। यो केवल अर्थशास्त्रको सुक्खा सिद्धान्त मात्रै थिएन।
भन्नाले अलि व्यावहारिक कुरा थियो।
मानव समाजले आफ्नो दैनिक जीवनमा कसरी काम गर्छ भन्ने कुराको गहिरो मनोवैज्ञानिक विश्लेषण पनि थियो यो।
त्यसो भए एडम स्मिथका ती क्रान्तिकारी विचारहरूमा डुब्नु अघि अलिकति त्यो समयको परिदृश्य तयार पारौँ न त। यो द वेल्थ अफ नेसन्स आउनु अघि संसार कसरी चलिरहेको थियो त?
खासमा त्यो बेला एउटा वाणिज्यवाद अथवा जसलाई हामी मर्केन्टालिजम भन्छौँ, त्यस्तो आर्थिक प्रणाली थियो।
मर्केन्टालिजम? सुन्दा त अलि भारी शब्द छ। सोच्न सकिन्छ त्यो बेलाको मान्छेहरूको माइन्डसेट कस्तो थियो होला।
यसलाई एकदम सरल तरिकाले बुझ्नको लागि नि हामी मोनोपोली गेमलाई सम्झिन सक्छौँ। मानौ हामी मोनोपोली खेलिरहेका छौँ।
त्यो बोर्ड गेम जहाँ सबै पैसा आफूले जित्ने कोसिस गरिन्छ।
ठ्याक्कै। त्यहाँ जित्ने एउटै मात्र तरिका भनेको बोर्डमा भएको सबै पैसा आफूले थुपार्नु हो नि त। अरूसँग कुनै पनि कारोबार गर्न पुरै अस्वीकार गर्नु हो।
भनेको अरूलाई जति सक्यो उति कंगाल बनाउने।
हो नि। वाणिज्यवादको मूल मान्यता नै त्यही थियो। संसारमा सम्पत्ति एकदमै सीमित छ भन्ने उनीहरूलाई लाग्थ्यो। देशहरूले सम्पत्ति भनेको केवल सुन र चाँदीको भण्डारलाई मात्र मान्थे क्या।
ए, भनेपछि त्यो बेलाको माइन्डसेट के रहेछ भने अर्थतन्त्र भनेको एउटा शून्य सम अथवा जिरो सम गेम हो।
एकदमै। कोही धनी हुनको लागि अर्को कोही गरिब हुनै पर्छ भन्ने बुझाइ।
भनेको एकले अर्कोलाई लुटेर वा अर्काको भाग खोसेर मात्र आफू सम्पन्न हुन सकिन्छ भन्ने उनीहरूको धारणा थियो।
र त्यही नै यसको सबैभन्दा ठूलो समस्या थियो। देशहरूले सकेसम्म धेरै सुन जम्मा गर्ने मात्र लक्ष्य राख्थे क्या। अनि त्यसको लागि उनीहरूले के गर्थे त भन्दा,
पक्कै पनि अरू देशबाट सामान आउन दिँदैनथे होला।
हो, आयातमा असाध्यै उच्च कर, जसलाई ट्यारिफ भनिन्छ, त्यो लगाउँथे। उनीहरूको एउटै नीति हुन्थ्यो, हामी हाम्रा सामान अरूलाई बेच्छौँ तर अरूको सामान किन्दैनौँ।
तर यो त सम्भवै छैन नि। सबैले त्यही सोच्यो भने त व्यापार कसरी हुन्छ र?
त्यही त नि। जब सबै देशले ठ्याक्कै यही नीति अपनाए नि, अनि एकले अर्कोलाई बदला लिने क्रममा करका दरहरू झन्झन बढाउँदै लगे। त्यसपछि त अन्तर्राष्ट्रिय व्यापार लगभग ठप्प जस्तै भयो।
ओहो, देशहरू धनी हुन खोज्दा उल्टै विश्व अर्थतन्त्र नै खुम्चिँदै गइरहेको थियो भनेपछि।
एकदमै। अर्थतन्त्र निसासिएको अवस्थामा थियो।
ल, यसलाई अझै केलाएर हेरौँ है त। संसारभरि नै सम्पत्ति सीमित छ र व्यापार भनेको एउटाले जित्ने र अर्कोले हार्ने लडाईँ हो भन्ने यस्तो गहिरो मान्यतालाई एडम स्मिथले चाहिँ कसरी भत्काए त?
स्मिथले नि एउटा अत्यन्तै सरल तर एकदमै शक्तिशाली तर्क अघि सारे। उनले भने, मानिसको प्राकृतिक प्रवृत्ति भनेकै आफ्नो भलाइ वा स्वार्थ चाहनु हो।
आफ्नो फाइदा त सबैले हेर्छन्।
तर रोचक कुरा के भने यो स्वार्थले समाजलाई हानि होइन, उल्टै समृद्धितर्फ लैजान्छ भनेर उनले तर्क गरे। अनि यसलाई बुझाउन उनले त्यो चर्चित अदृश्य हात अथवा इन्भिजिबल ह्यान्डको अवधारणा ल्याए।
भनेको मान्छेले आफ्नो स्वार्थ हेर्दा समाजको भलाइ हुन्छ।
हो क्या? मानिसहरूले आफ्नो दैनिक आर्थिक छनौटहरू गर्दा उनीहरूले नजानेरै भए पनि समग्र समाजको भलाइ गरिरहेका हुन्छन् भन्ने उनको भनाइ थियो।
पख्नुस् है पख्नुस्, यहाँनिर अलिकति विरोधाभास जस्तो देखिन्छ। के स्वार्थ भनेको केवल लोभ मात्र होइन र?
होइन, आफ्नो मात्र भलाइ चाहने, आफ्नै खल्ती भर्न खोज्ने प्रवृत्तिले कसरी पुरै समाजको भलाइ हुन सक्छ त? यो त सुन्दा अलि अपत्यारिलो जस्तो लाग्छ नि।
यो प्रश्न धेरैले उठाउँछन्, तर स्मिथले यहाँ लोभ र समाजलाई फाइदा पुग्ने स्वार्थ बीचको फरक एकदमै स्पष्ट पारेका छन् के। हाम्रो स्रोत सामग्रीमा यसलाई प्रष्ट पार्न एउटा प्रख्यात उदाहरण दिइएको छ।
कुन उदाहरण? त्यो कसाईको कुरा हो?
कसाई अथवा मासु बेच्ने व्यक्तिको। सोचौँ न, एउटा कसाईले बिहानै उठेर पसल खोल्छ र मासु बेच्छ। उसले त्यो काम समाजसेवा गर्नको लागि त पक्कै गरेको होइन नि।
होइन नि, उसले त पैसा कमाउन गरेको हो। उसलाई मानिसहरू भोकै मर्लान् भन्ने कुनै परोपकारी चिन्ताले त्यसो गराएको पनि होइन। उसले त आफ्नो परिवार पाल्न र नाफा कमाउन मासु बेचेको हो।
कुरा एकदम स्पष्ट छ, ऊ आफ्नो नाफाको लागि मात्रै काम गरिरहेको छ।
तर त्यो नाफा कमाउने उसको स्वार्थले खासमा कसरी काम गर्छ भन्ने कुराको संयन्त्र हेरौँ न। लगातार नाफा कमाउन र ग्राहकहरूलाई भोलि पनि आफ्नै पसलमा तान्न उसले के गर्नुपर्छ त?
राम्रो सामान त दिनै पर्छ, सडेको वा बासी मासु बेचेर त पक्कै हुँदैन।
ठ्याक्कै, उसले राम्रो गुणस्तरको मासु एकदम उचित मूल्यमा बेच्नै पर्छ। यदि उसले खराब मासु दियो वा धेरै महँगो भन्यो भने के हुन्छ?
ग्राहकहरू तुरुन्तै अर्को कसाई कहाँ जान्छन् नि, भोलिपल्टबाट त कोही पनि आउँदैनन्।
हो नि त। त्यसैले आफ्नो स्वार्थ पूरा गर्नको लागि उसले ग्राहकको हितलाई पनि ध्यानमा राख्नै पर्ने बाध्यता हुन्छ क्या। यो त एउटा स्वचालित गुणस्तर नियन्त्रण प्रणाली जस्तै पो भयो त।
मैले बुझेँ। भनेपछि त्यो कसाईले आफ्नो फाइदा हेर्दा हेर्दै अप्रत्यक्ष रूपमा ग्राहकलाई पनि फाइदा पुर्याइरहेको हुन्छ। उसको आफ्नो लोभ भनौँ वा स्वार्थले उसलाई इमान्दार बन्न बाध्य बनाउँछ।
हो, र यो कुरा मासु बेच्ने कसाईलाई मात्र होइन, पाउरोटी बनाउने व्यक्ति, लुगा सिलाउने व्यक्ति सबैमा लागू हुन्छ। जब समाजमा कामको बाँडफाँड हुन्छ, सबैजना एकअर्कामा निर्भर हुन्छन् नि त।
पाउरोटी बनाउनेलाई लुगा चाहिन्छ, लुगा सिलाउनेलाई मासु चाहिन्छ।
एकदम। यही पारस्परिक निर्भरता र आफ्नो हित सोच्ने प्रवृत्तिले बजारलाई एउटा सन्तुलनमा राख्छ र समग्र समाजलाई समृद्ध बनाउँछ। कसैले कसैलाई यसो गर भनेर निर्देशन दिइरहनु पर्दैन।
आफै चलिरहेको हुन्छ।
सबै कुरा व्यवस्थित रूपमा चलिरहेको हुन्छ र यही अदृश्य शक्तिलाई नै स्मिथले अदृश्य हातले काम गरेको भनेका हुन्।
ओहो, कति गहिरो तर सरल विचार। तर एउटा कुरा नि, यदि यो अदृश्य हातले आफै यति राम्रोसँग काम गर्छ र बजार आफै सन्तुलनमा रहन्छ भने यहाँ एउटा ठूलो प्रश्न उठ्छ क्या।
के प्रश्न?
किन हरेक पटक सरकारहरू बजारमा हात हाल्न हतारिन्छन् त? अनि जब सरकारले यो बजारलाई नियन्त्रण गर्न खोज्छ तब साँच्चै के हुन्छ नि?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँ सबैभन्दा चासोको कुरा के छ भने अर्थशास्त्रीहरू यसलाई आर्थिक गणनाको समस्या अथवा इकोनोमिक क्याल्कुलेसन प्रब्लम भन्छन् क्या।
आर्थिक गणनाको समस्या? यो भनेको के हो, अलि खुलाइदिनुस् न।
यो भनेको नि बजार संयन्त्रलाई बेवास्ता गरेर सरकारले जतिसुकै राम्रो योजना बनाए पनि त्यो प्राय असफल हुन्छ, किनभने बजार भनेको एउटा सूचना प्रणाली हो क्या।
सूचना प्रणाली भन्नाले?
जस्तै कुनै पनि सामानको मूल्य छ नि, त्यो भनेको केवल एउटा अङ्क मात्र होइन, त्यो त लाखौं डाटाहरूको एउटा निचोड हो।
ए, जस्तै मौसम, कच्चा पदार्थको अवस्था।
अनि उपभोक्ताको चाहना, यी सबै कुराको एउटा सन्देश हो नि त मूल्य भनेको। मूल्यले नै स्रोत साधनलाई कुन ठाउँमा लैजाने भनेर ट्राफिक लाइटले जस्तै आफै तय गर्छ क्या।
हरियो बत्ती बलेपछि अगाडि बढ्ने भने जस्तै।
हो, तर जब सरकारले त्यो मूल्यलाई कृत्रिम रूपमा नियन्त्रण गर्न खोज्छ नि, तब त्यो सन्देश प्रणाली पुरै बिग्रिन्छ।
यो कुरा त अलि सैद्धान्तिक जस्तो भयो। यसलाई एउटा कुनै वास्तविक घटनासँग जोडेर हेरौँ न। हाम्रो स्रोतमा सन् 1970को दशकमा अमेरिकामा भएको एउटा ग्यास अभावको घटनालाई निकै रोचक तरिकाले उठाइएको छ।
त्यो एकदमै सान्दर्भिक र राम्रो उदाहरण हो। खासमा त्यो समयमा ओपेक अर्थात् तेल उत्पादक देशहरूको संगठनले तेलको उत्पादन कटौती गरिदियो।
उत्पादन घटेपछि त पक्कै पनि विश्वभर तेलको आपूर्ति घट्यो होला।
स्वाभाविक रूपमा घट्यो नि। अनि आपूर्ति घटेपछि मूल्य ह्वात्तै बढ्ने अवस्था आयो। बजारको नियम अनुसार त मूल्य बढेपछि मानिसहरूले कम तेल खपत गर्नुपर्ने थियो।
म अनुमान लगाउन सक्छु त्यहाँ के भयो भनेर। पक्कै पनि त्यति बेलाको राजनीतिक नेतृत्वले ग्यासको मूल्य आकाशिएको हेरेर मात्र बस्न सकेनन् होला।
सकेनन् नि।
भोटरहरू रिसाउने डरले होला तत्कालीन निक्सन र फोर्ड प्रशासनले मूल्यमा एउटा सीमा नै तोकिदिए, होइन त?
ठ्याक्कै त्यही भयो। उनीहरूले उपभोक्तालाई सस्तो ग्यास दिने एउटा असल मनसायले मूल्य नियन्त्रण अथवा प्राइस कन्ट्रोल लागू गरे। ग्यास स्टेसनहरूले एउटा निश्चित मूल्यभन्दा बढीमा ग्यास बेच्न नपाउने नियम बन्यो।
सुन्दा त यो जनताको पक्षमा गरिएको एकदमै राम्रो निर्णय जस्तो लाग्छ त।
लाग्छ नि, तर यसले बजारको अघि हामीले कुरा गरेको सूचना प्रणालीलाई पुरै भताभुङ्ग पारिदियो क्या।
खासमा कसरी भताभुङ्गो भयो त? यसको भित्री संयन्त्रले कसरी उल्टो काम गर्यो नि?
हेर्नुहोस् है, एकातिर मूल्य बढ्न पाएन, त्यसपछि तेल कम्पनीहरूलाई धेरै तेल उत्पादन गर्न कुनै आर्थिक फाइदा नै भएन। उनीहरूको इन्सेन्टिभै मर्यो।
घाटा खाएर त कसले उत्पादन गर्छ र?
हो। अर्कोतर्फ ग्यास स्टेसनहरूलाई पनि धेरै समय पसल खुला राख्न फाइदा थिएन। तर सबैभन्दा ठूलो र डरलाग्दो असर चाहिँ उपभोक्ताको मनोविज्ञानमा पर्यो क्या।
उपभोक्तामा? कसरी?
सामान्यतया मानिसहरू आफ्नो गाडीको इन्धन लगभग रित्तिन लागेपछि मात्र ग्यास भर्न जान्छन् नि, होइन?
हो नि, अलिअलि हुँदा त को जान्छ र?
तर जब सरकारले मूल्य नियन्त्रण गर्यो र बजारमा ग्यासको अभाव हुन सक्छ भन्ने हल्ला फैलियो, मानिसहरू आत्तिन थाले क्या। गाडीमा 3/4 ग्यास हुँदाहुँदै पनि उनीहरू फुल ट्याङ्क भर्न लाइनमा बस्न थाले।
ए, भनेपछि कृत्रिम रूपमा मूल्य सस्तो बनाइदिँदा एकातिर उत्पादन घट्यो, अर्कोतिर डरको कारणले माग चाहिँ अस्वाभाविक रूपमा बढ्यो।
ठ्याक्कै। अनि यसको परिणामस्वरूप अमेरिकाभरि ग्यास स्टेसनहरू छिट्टै रित्तिन थाले। ग्यास भर्नको लागि मानिसहरू माइलौं लामा लाइनमा बस्न बाध्य भए। अर्थतन्त्र पुरै अस्तव्यस्त भयो।
ओहो, भनेपछि सरकारले अदृश्य हातलाई जबरजस्ती समात्न खोज्दा झन ठूलो अभाव सिर्जना भयो।
एकदमै। तर सबैभन्दा रोचक कुरा त के भने नि, पछि जब सरकारले त्यो मूल्य नियन्त्रण हटायो र बजारलाई आफै मूल्य तय गर्न दियो,
मूल्य पक्कै बढ्यो होला।
मूल्य अलिकति त बढ्यो, तर ती माइलौं लामा लाइनहरू जादुमय रूपमा रातारात हराए क्या।
भनेपछि सरकारको असल मनसायले मात्र अर्थतन्त्र चल्दैन भन्ने कुरा यसले एकदमै स्पष्ट पार्छ।
हो नि।
तर नि, यदि सरकारको हस्तक्षेपले ग्यासको लाइन र यस्तो अस्तव्यस्तता निम्त्याउँछ भने एउटा प्रश्न स्वाभाविक रूपमा आउँछ क्या।
कस्तो प्रश्न?
त्यसो भए सरकारको काम चाहिँ के हो त? यदि सरकारले अर्थतन्त्रबाट पुरै हात झिक्ने हो भने त समाज अराजकतातर्फ जाँदैन र? एउटा राष्ट्र साँच्चै धनी हुन के गर्नुपर्छ भनेर स्मिथले कस्ता आधार स्तम्भहरू खडा गरेका छन् त?
स्मिथले नि राष्ट्रको समृद्धिका लागि तीनवटा मुख्य आधारस्तम्भहरूको विस्तृत व्याख्या गरेका छन्।
ल भन्नुहोस् त, पहिलो थियो।
पहिलो हो प्रबुद्ध स्वार्थ अथवा एनलाइटेन्ड सेल्फ इन्ट्रेस्ट।
यो प्रबुद्ध स्वार्थ भनेको अघिको कसाईको जस्तै कुरा हो?
त्यस्तै हो, तर यसमा अलि दीर्घकालीन सोच हुन्छ। यो भनेको आजको सानो फाइदा मात्र नहेरी अलि परको कुरा सोच्नु हो। स्मिथ के चाहन्थे भने मानिसहरूले आफ्नो आम्दानी बचत गरून्, कडा परिश्रम गरून् र त्यो बचतलाई नयाँ मसिनरी वा प्रविधिमा लगानी गरून्।
भनेको कमाएर सक्ने होइन, लगानी बढाउने।
हो, किनकि जब नयाँ मेसिनरीमा लगानी हुन्छ नि, तब उत्पादन बढ्छ, लागत घट्छ र अन्तत सम्पूर्ण समाजकै जीवनस्तर माथि उठ्छ।
एकदमै सही कुरा। अनि दोस्रो आधार स्तम्भले चाहिँ सरकारको भूमिकाबारे बताउँछ, होइन त?
हो नि। दोस्रो आधारस्तम्भ हो सीमित सरकार अर्थात् लिमिटेड गभर्नमेन्ट।
सीमित सरकार भन्नाले सरकारको काम एकदम थोरै हुने।
धेरैलाई के भ्रम छ भने नि, एडम स्मिथ स्वतन्त्र बजारका कट्टर समर्थक भएकाले उनी सरकार नै होस् भन्ने चाहन्थे, तर त्यो सत्य होइन है।
ए, उनी अराजकतावादी चाहिँ थिएनन्।
थिएनन् नि। स्मिथले सरकारको भूमिका केही निश्चित तर अत्यन्तै महत्त्वपूर्ण क्षेत्रमा हुनुपर्छ, जस्तै देशको रक्षा गर्नु, बाटोघाटो जस्ता ठूला पूर्वाधारहरू निर्माण गर्नु, कानूनी अधिकारको रक्षा गर्नु र सम्झौताहरूको पालना गराउनु।
पर्खनुहोस् है, यहाँ कुरा साँच्चै रोचक बन्छ क्या, किनभने मैले हाम्रो स्रोत सामग्रीमा पढेको एउटा कुराले मलाई निकै सोच्न बाध्य बनायो।
के कुराले नि?
स्मिथले नै सार्वभौमिक शिक्षा अथवा युनिभर्सल एजुकेसनमा पनि सरकारले नै लगानी गर्नुपर्छ भनेका रहेछन्। एउटा कट्टर पुँजीवादी अर्थशास्त्रीले शिक्षामा सरकारको यति ठूलो भूमिका किन खोजेका होलान् त? अलि अचम्म लाग्ने कुरा भएन र यो?
सुन्दा अचम्म लाग्न सक्छ, तर यसको पछाडिको कारण बुझ्न हामीले स्मिथको अर्को एउटा महत्त्वपूर्ण अवलोकनलाई हेर्नुपर्छ। उनले उद्योगहरूमा कामको बाँडफाँड अर्थात् डिभिजन अफ लेबरको गहिरो अध्ययन गरेका थिए क्या।
कामको बाँडफाँड भनेको एउटै कामलाई टुक्राएर गर्ने?
हो, जस्तै एउटा पिन बनाउने कारखानाको उदाहरण छ नि, त्यहाँ काम गर्दा एउटा मजदुरले दिनभरि तार मात्र काट्छ, अर्कोले टाउको मात्र जोड्छ।
आजको यो कर्पोरेट दुनियाँमा पनि दिनभरि एउटै स्प्रेडसिटमा काम गरे जस्तै हो यो।
ठ्याक्कै। अनि दिनहुँ वर्षौंसम्म एउटै सानो र मेकानिकल काम मात्रै गरिरहँदा मानिसको सृजनाशीलता र बौद्धिक क्षमता त पुरै भुत्याउँदै जान्छ नि।
ए, भनेपछि उनी बजारको चमत्कारमा मात्र रमाएका थिएनन्, बजारले ल्याउन सक्ने यो दिक्क लाग्दो र नकारात्मक सामाजिक प्रभावप्रति पनि उनी पूर्ण रूपमा सचेत थिए।
एकदमै सचेत थिए। र यही बौद्धिक पतनबाट नागरिकहरूलाई जोगाउन र उनीहरूको दिमागलाई सक्रिय राख्न नै स्मिथले राज्यले सबैलाई शिक्षा दिनुपर्छ भन्ने तर्क राखेका थिए। उनी चाहँदैन थिए कि समाज अज्ञानीहरूको भिड बनोस्।
तर यसको मतलब उनी ठूलो नोकरशाही सरकारको पक्षमा चाहिँ पक्कै थिएनन् होला।
थिएनन् नि। सरकार ठूलो हुँदै गयो भने यसले जनताको खल्तीबाट पैसा रित्याउन मात्र जान्छ भन्ने कुरामा उनी प्रष्ट थिए। शिक्षा र पूर्वाधारमा मात्रै सीमित हुनुपर्छ भन्ने उनको मान्यता थियो।
कुरा बुझ्यो। अनि समृद्धिको तेस्रो आधारस्तम्भ चाहिँ के हो त?
तेस्रो हो ठोस मुद्रा र स्वतन्त्र बजार। स्मिथ धातुमा आधारित मुद्रा जस्तै सुन वा चाँदीले ब्याकअप गरेको पैसाको पक्षमा थिए क्या।
सुन वा चाँदी नै किन नि? कागजको पैसाले हुँदैन थियो र?
किनभने जब सरकारले आफ्नो मनपरी कागजको पैसा छाप्न पाउँदैन नि, तब अनावश्यक र विनाशकारी युद्धहरूमा अन्धाधुन्द खर्च गर्ने प्रविधिमा आफै लगाम लाग्छ।
ए, पैसा छाप्न नपाएपछि त खर्च गर्न पनि पाएन।
हो नि। अनि यसको साथसाथै उनले देशहरूबीचको कर अथवा ट्यारिफ पूर्ण रूपमा हटाएर स्वतन्त्र व्यापार गर्नुपर्ने कुरामा एकदम जोड दिए।
यो कर हटाउने कुरा बुझाउन स्रोतमा दिएको एउटा स्कटिस वाइनको एनालोजी छ नि, त्यो साँच्चै नै शानदार छ क्या। यसलाई अलिकति खोलौँ न।
त्यो एकदम रमाइलो उदाहरण छ।
स्मिथले के भनेका छन् भने स्कटल्यान्डको एकदमै चिसो मौसममा पनि कृत्रिम तातो घर अथवा हट हाउस बनाएर अङ्गुर फलाउन र वाइन बनाउन असम्भव त छैन।
बनाउन त सकिन्छ।
तर त्यसरी जबरजस्ती बनाइएको वाइन नि फ्रान्सबाट आउने वाइनभन्दा 30 गुणा महँगो हुन जान्छ रे क्या।
अब एकछिन सोच्नुहोस् त, यदि स्कटल्यान्डको सरकारले त्यो एकदमै महँगो र असक्षम घरेलु वाइन उद्योगलाई बचाउन भनेर,
आफ्नै देशको उद्योगलाई संरक्षण गर्ने भनेर,
हो त्यही भनेर फ्रान्सबाट आउने वाइनमा 30 गुणा भन्सार कर लगाइदियो भने के हुन्छ त?
त्यो त अर्थतन्त्रको लागि एकदमै मूर्खतापूर्ण कदम हुन्छ नि। एकातिर जनताले बेकारमा एकदमै महँगो वाइन खानुपर्ने हुन्छ, अनि अर्कोतिर देशको पुँजी र श्रम एउटा यस्तो काममा खेर गइरहेको हुन्छ जुन काम फ्रान्सले निकै सस्तो र राम्रो तरिकाले गरिदिन सक्छ।
स्मिथको तर्क पनि ठ्याक्कै यही थियो क्या। स्कटल्यान्डले त्यसरी जबरजस्ती वाइन बनाउनु भन्दा त्यहाँ प्रशस्त मात्रामा पाइने ऊन फ्रान्सलाई बेच्नुपर्छ।
अनि त्यही ऊन बेचेको पैसाले फ्रान्सबाट सस्तोमा राम्रो वाइन किन्नुपर्छ।
एकदमै बुद्धिमानी कुरा। हरेक देशले आफूलाई जुन कुरामा फाइदा छ त्यही उत्पादन गर्नुपर्छ र एकअर्कासँग व्यापार गर्नुपर्छ।
यही तुलनात्मक लाभको विचारले नै आजको यो विश्वव्यापीकरण र अन्तर्राष्ट्रिय व्यापारको बलियो जग बसालेको हो नि त।
हो नि।
यी कुराहरू सुन्दा त एकदमै उत्कृष्ट र तर्कसङ्गत लाग्छन्, तर स्मिथले सबै कुरा त पक्कै सही अनुमान गर्न सकेनन् होला।
त्यो त हो।
द वेल्थ अफ नेसन्स जस्तो महान किताबमा पनि पक्कै केही कमजोरी वा भनौँ ब्लाइन्ड स्पटहरू त थिए होलान् नि, जसलाई पछिका अर्थशास्त्रीहरूले सच्याउनु पर्यो।
पक्कै पनि कुनै पनि सिद्धान्त आफैमा पूर्ण त हुँदैन नि। द वेल्थ अफ नेसन्सले स्वतन्त्र बजारको जग बसाले पनि यसमा मूल्य अथवा भ्याल्युको स्पष्ट र पूर्ण सिद्धान्त थिएन क्या।
ए, मूल्य कसरी तय हुन्छ भन्ने कुरामा।
हो, एउटा सामानको मूल्य कसरी तय हुन्छ भन्ने कुरामा स्मिथ अलि चुकेका थिए।
पछि गएर अरू अर्थशास्त्रीहरूले सीमान्त उपयोगिता अथवा मार्जिनल युटिलिटी जस्ता नयाँ सिद्धान्तहरू थपेर मात्र यसलाई पूर्ण बनाएका हुन्।
सीमान्त उपयोगिता, यो त अलि प्राविधिक शब्द भयो। यसलाई कुनै सरल उदाहरणबाट बुझ्न सकिन्छ कि स्मिथले खासमा के कुरा मिस गरेका थिए?
सकिन्छ नि। यसलाई बुझ्न अर्थशास्त्रको एउटा प्रख्यात पानी र हिराको विरोधाभासलाई हेरौँ न।
Diamond water paradox.
हो, हेर्नुहोस् त, पानी मानिसको जीवन बचाउनको लागि नभई नहुने कुरा हो, तर यो एकदमै सस्तो छ।
लगभग सित्तैमा पाइन्छ भन्दा पनि हुन्छ।
तर अर्कोतर्फ हिरा जीवन बचाउन कुनै काम लाग्दैन, तर यो एकदमै महँगो छ नि। किन त?
खै किन त?
स्मिथले यसको पूर्ण जवाफ दिन सकेनन् क्या। पछि सीमान्त उपयोगिताको सिद्धान्तले के व्याख्या गर्यो भने कुनै पनि कुराको मूल्य त्यसको समग्र उपयोगिताले होइन, त्यसको अर्को उपलब्ध एकाइले तय गर्छ।
भनेको नेक्स्ट अभाइलेबल युनिटले?
संसारमा पानी यति धेरै छ नि कि थप एक थोपा पानीको मूल्य लगभग शून्य हुन्छ। तर हिरा एकदमै दुर्लभ भएकाले थप एउटा हिराको मूल्य एकदमै उच्च हुन्छ।
ओहो, भनेपछि मूल्य भनेको त्यसको समग्र महत्त्वमा होइन, अभाव र उपलब्धताको सीमान्त बिन्दुमा पो तय हुने रहेछ।
ठ्याक्कै, यो कुरा चाहिँ स्मिथले अलि देख्न सकेनन्।
अनि अर्को कुरा नि, स्मिथले अर्थतन्त्रमा उद्यमी अथवा अन्टरप्रेनरको भूमिकालाई पनि राम्ररी देख्न सकेनन् भन्ने कुरा पनि स्रोतमा उल्लेख छ नि, होइन र?
हो, त्यो अर्को एउटा ब्लाइन्ड स्पट हो। स्मिथको विश्लेषणमा उद्यमीले कसरी ठूलो जोखिम मोल्छ, पूर्ण रूपमा नयाँ बजार कसरी सृजना गर्छ र पुरानै तरिकाहरूलाई भत्काएर कसरी नवप्रवर्तन गर्छ भन्ने कुरा अलिक कम पाइन्छ।
भनेपछि उनले उद्यमीलाई त्यति महत्त्व दिएनन्?
उनले बजारलाई एउटा आफै चलिरहेको मेसिन जस्तो माने क्या, तर त्यो मेसिनलाई नयाँ दिशा दिने उद्यमीको भूमिका त पछि मात्र अर्थशास्त्रमा जोडियो नि त।
कुरा बुझियो। अनि सुरुमा नि हामीले जुन एउटा विरोधाभासको कुरा उठाएका थियौँ नि,
भन्सार अधिकृत भएको कुरा।
हो क्या, स्मिथ जसले जीवनभर स्वतन्त्र बजारको वकालत गरे, कर र भन्सार दरहरू हटाउन पर्छ भनेर पुरै किताब लेखे, उनी आफै पछि गएर कर उठाउने कमिश्नर अफ कस्टम्स बने। यो घटनालाई चाहिँ कसरी बुझ्ने नि? के उनले अन्तिममा आएर आफ्नो सिद्धान्त त्यागेका थिए त?
बाहिरबाट हेर्दा यो एकदम ठूलो विरोधाभास जस्तो लागे पनि यो उनले आफ्नो सिद्धान्त त्यागेको वा सिद्धान्तबाट पछि हटेको पक्कै होइन है।
अनि के हो त?
यो त केवल एउटा आदर्श सिद्धान्त र सरकारको व्यावहारिक यथार्थ बीचको तालमेल मात्र थियो क्या।
भन्नाले किताबमा लेख्नु र व्यवहारमा उतार्नु फरक कुरा हो।
हो नि, सिद्धान्तमा भन्सार दरहरू शून्य हुनुपर्छ भन्ने भए पनि तत्कालीन समयमा राज्य चलाउन र आधारभूत कामहरू गर्नको लागि सरकारलाई पैसा त चाहिन्थ्यो, अनि त्यो पैसाको लागि भन्सार उठाउनु अनिवार्य थियो।
ए, भनेपछि उनले यथार्थलाई स्वीकारेका हुन्?
उनले एउटा सिद्धान्तकारको रूपमा आदर्श अवस्था कस्तो हुनुपर्छ भनेर लेखे, तर एउटा नागरिक र कर्मचारीको रूपमा राज्यको तत्कालीन नियमको पालना गरे।
यसले के देखाउँछ भने उनी केवल हावामा महल बनाउने दार्शनिक मात्र थिएनन्, एकदमै व्यवहारिक यथार्थ बुझेका मान्छे पनि थिए।
एकदम सही कुरा।
त्यसो भए आजको यस सम्पूर्ण छलफललाई समेट्नु पर्दा एडम स्मिथ र उनको द वेल्थ अफ नेसन्सले हामीलाई दिएको सबैभन्दा ठूलो शिक्षा के हो त?
समग्रमा भन्नुपर्दा नि एडम स्मिथले अर्थशास्त्रलाई हेर्न चस्मा नै पूर्ण रूपमा फेरिदिए क्या। उनले अर्थतन्त्र भनेको सीमित स्रोतको तानतान र सुन थुपार्ने एउटा शून्य सम गेम मात्र हो भन्ने वाणिज्यवादको पुरानो मान्यतालाई पुरै भत्काइदिए। त्यसको सट्टा उनले एउटा यस्तो फराकिलो सोच स्थापित गरे जहाँ उत्पादकत्व, स्वतन्त्र व्यापार, पारस्परिक निर्भरता र व्यक्तिगत पहलले सम्पूर्ण समाजलाई नै समृद्ध बनाउँछ।
साँच्चै नै युगान्तकारी विचार हो यो त।
अनि त्यो अदृश्य हात मार्फत मानिसको स्वार्थले नै कसरी समाजको बृहत्तर हित गर्छ भन्ने उनको व्याख्या छ नि, त्यसले नै आधुनिक अर्थशास्त्र र पुँजीवादको एकदम बलियो जग बसाल्यो।
हो नि, आज हामीले एडम स्मिथको सिद्धान्तलाई जति कोट्याउँदै गयौं, त्यति नै अर्थतन्त्रको भित्री संयन्त्रले कसरी काम गर्छ भन्ने कुरा स्पष्ट हुँदै गयो।
मलाई पनि त्यस्तै लाग्यो।
तर आजको यो गहिरो अध्ययनलाई बिट मार्नु अघि म हाम्रा स्रोत सामग्रीभन्दा अलि पर गएर एउटा नयाँ विचार छोड्न चाहन्छु, जसले सायद अझै गहिरो सोचाइको माग गर्छ।
कसो विचार नि?
हेर्नुहोस् है, स्मिथले 18औं शताब्दीको भौतिक संसारलाई हेरेर आफ्ना सिद्धान्त बनाए।
जहाँ मासु, पाउरोटी र ऊन जस्ता सामानहरूको व्यापार हुन्थ्यो नि।
फिजिकल कुराहरू।
उनले आजको जस्तो यो डिजिटल र पुरै अन्तरसम्बन्धित विश्व अर्थतन्त्रको सायदै कल्पना गरेका थिए होला।
पक्कै पनि गरेका थिएनन्।
त्यसो भए एकछिन विचार गरौँ न, आजको यो डिजिटल युगमा जहाँ मासु वा कपडा जस्ता भौतिक वस्तुहरू भन्दा पनि हाम्रो डेटा र सूचना सबैभन्दा मूल्यवान वस्तु बनेका छन्, त्यहाँ स्मिथको अदृश्य हातले कसरी काम गरिरहेको होला त?
ओहो, यो त एकदमै गहिरो प्रश्न हो नि।
हो नि, जब हामीले इन्टरनेटमा गर्ने हरेक क्लिक, हरेक भिडियो भ्यू र हरेक छनौटले हाम्रै अगाडि नयाँ विज्ञापन र नयाँ बजार सिर्जना गरिरहेको हुन्छ, के हामीलाई ती ठूला टेक कम्पनीका अल्गोरिदमहरूले पो आजको नयाँ अदृश्य हातको रूपमा काम गराइरहेका त छैनन्?
साँच्ची सोच्नुपर्ने कुरा हो यो त।
स्मिथको कसाईले हाम्रो आवश्यकता पूरा गरेर आफ्नो स्वार्थ पूरा गर्थ्यो नि, तर के आजका यी अल्गोरिदमहरूले हाम्रो आवश्यकता पूरा गरिरहेका छन् वा हाम्रो ध्यान खिचेर केवल आफ्नो स्वार्थ मात्र पूरा गरिरहेका छन् त?
एकदमै सान्दर्भिक प्रश्न।
यो यस्तो प्रश्न हो जसले पुराना सिद्धान्तहरू आजको प्रविधिको युगमा कसरी लागू हुन्छन् भनेर हामीलाई गम्भीर रूपमा सोच्न बाध्य बनाउँछ। यही विचारोत्तेजक प्रश्नका साथ द वेल्थ अफ नेसन्सको आजको यो गहिरो अध्ययनबाट हामी बिदा लिन्छौँ।